भित्रै के त्यो टिभीभित्र हुन्छ कि अब मोबाइलभित्र गएर पसेर होइन, त्यो पैसा लुटौँ जस्तो फिल आउँछ क्या।
भर्खर 12-13 वर्ष जस्तो देख्छ।
बाबा, त्यति हुन पाए त बकाइदा हुन्थ्यो त।
ए, भनेपछि 12-13 वर्ष नभइकन माथि लाग्नु 12-13 नभइकन।
माथि लागिसक्यो त अब। नभइकन।
ए, भनेपछि तपाईँ खतरा रहेछ नि।
बोल्नै नदिने, मजा गर्ने ठाउँ होइन नि भन्ने हो। के गर्न पनि नमिल्दो रहेछ। हामी चाहिँ यहाँ के भन्छ अरे, welcome to hotel Kala Banjar and Garden Resort। यो चाहिँ रिसोर्ट है, खतरा ठुलो रहेछ के, राम्रो। जस खतरा टाइगर साइगर छ। सिन चाहिँ बबाल लाग्यो क्या यहाँ चाहिँ, त्यही भएर हेर्न जान लागेको क्या म चाहिँ यहाँ। जलपरी क्या मजाले हेरेको यहाँ चाहिँ है, बब्बाल। यो चाहिँ जलपरी जस्तै छ, यस्तो दामी क्या। त क्या राम्रोसँग बनाएको है यो, क्युट रहेछ जलपरी। क्या राम्रो सिन रहेछ यहाँबाट, खतरा देखिँदो रहेछ त पारी नारायणी।
पारिपट्टि।
सिधै जा।
यहाँ बस होइन, म झुलाइदिन्छु ल।
यहाँ चाहिँ ट्याक्क।
झुलाइदिन्छु है।
यहाँ बिचमा बस्ने।
यो
झुलुङ्गे पुल। ओ, फर्स्ट टाइम यार, कस्तो पर्खिनु। ल। ओए, दाइले चाहिँ हल्लाइदिनु भयो। ओए, यता त खतरा देख्छ। हट यार, मजा लाग्ने दाइ यार। सोरो। ओए, खस्नु लाग्यो। ओए, ऊ, मजा लाग्यो। जस सिन पनि खतरा। भ्यू, टावर नारायणी पारी। ऊ चाहिँ हामी चाहिँ यता झुलिरहेको। दाइ रोकिदिनु। मजा त मजा लागिरहेको के रे झुल्नलाई। कोही अब यसो पार्टी सार्टी गर्ने भए यहाँ आए हुन्छ होइन, सबै चिज छ यहाँ। जलपरी हेर्न पाइन्छ, यहाँ झोलुङ्गे हेर्न पाइन्छ, नारायणी भ्युज हेर्न पाइन्छ। काला बन्दर होटल। यसमा चाहिँ टक्क आउनु पऱ्यो, सबै चिज व्यवस्था छ अरे त्यहाँ। त्योहरू। कहाँ रे दाइ?
नलपुरको बेल्डिया तल।
ए, नलपुरको बेल्डिया तल रे। सुन्नुभयो होला के रे हाम्रो दाइले भनेको होइन। यसो घुम्न सुम्न आए हुन्छ। दाइ रोकिदिनु अनि म यत्तिकै दिउँसभरि झुलेर बस्ने। रोकिँदै रोकिँदैन यार।
मुड फ्रेस गर्न आए हुन्छ।
तपाईँ पनि बस्नु नि त, म हल्लाइदिन्छु। हँ? हाम्रो दाइ अब ट्याक्क झुल्छन्। कसको झुलेका? पर्खिनु, म अहिले तानिदिन्छु क्या। त्यो छु।
ओहोइ। क्या मजा आयो। यस्तो तल पछाडि यस्तो सुत्न पाएको भए आफै खेल्न मिल्थ्यो यार।
खेल्न मिल्थ्यो?
हलाउन मिल्थ्यो यसरी।
ए। जस खतरा रहेछ क्या ठाउँ चाहिँ। गर्लफ्रेन्ड सर्लफ्रेन्ड लिएर आएर बस्नलाई चाहिँ एकदम काइदा छ। होइन दाइ?
एकदम।
जोडीवालालाई।
हाम्रो भए हुन्थ्यो के रे?
हाम्रो एउटा नि छैन। के गर्ने?
पऱ्यो।
अभागी। यता फेरि अभागी है। म पनि अभागी हो। म भन्दा धेरै अभागी चाहिँ यता हुनुहुन्छ। जस डेकोरेसन चाहिँ दामी रहेछ यहाँ चाहिँ। हैन? यस्तो दामी सिटहरू। ओए। राजा जस्तो बस्ने हो कि? हँ?
जाने अब
मजा आयो।
अब घुम्यौँ के अरे। यहाँ चाहिँ के भन्छ अरे दाइहरूलाई?
अब मोड फ्रेस भयो। ए पिङ
डो के पिङै भन्छ।
खै के भन्छ के भन्छ।
यो पिङसिङ जेसुकै भयो नि पिङसिङ डुल घुमियो, अब जान लाग्यो।
दसैँ तिहारको पिङ खोलियो।
यो त जलपरीलाई देखेर के खतरा लाग्यो क्या मलाई जल।
बनाइदिएको है।
के होइन, फेरि अब ड्युटी लाग्नु पऱ्यो नि त, ड्युटी नगरे खान पुग्दैन, त्यही भएर duty is the best. Duty भनेको ड्युटी। दाइले चाहिँ यहाँ बेचेको ट्याक्क लेख्नु भएको, ट्याक्क लिएर।
ल
ए के लेखिदिएको बे यस्तो गाडीमा यहाँ? हामी यो चाहिँ बेबी टुबक बियरको उद्योगमा गएर भित्र आयौँ होइन, भित्र चाहिँ भिडियो खिच्नै नदिने क्या।
बाहिर आयौँ भन्नु, बाहिर आयौँ भन्छु, भित्र आयौँ।
ए भित्र आयौँ, म पनि कस्तो उल्टो बोलेँ क्या। ए बाहिर आयौँ होइन, ओके खालि उल्टो पाटो मात्रै बोल्न जाने।
नेपालीको बानी यस्तै हो क्या।
गार्डहरू त त्यहाँ रिसाउने यार, मजाक गरिदिएको पनि बोल्नै नदिने, मजा गर्ने ठाउँ होइन नि भन्ने यार। के गर्न पनि नमिल्दो रहेछ, जस गल्ती भयो होइन, त्यही हो। यही छ फ्याक्ट्रीहरू चाहिँ।
मलाई थाहा थिएन, त्यही हो।
मलाई चाहिँ थाहा थिएन टुबक फ्याक्ट्री
के के लेखेको।
जस ठुलो रहेछ बे फ्याक्ट्री चाहिँ। अब भित्र गएर खानासाना खाएर आइयो, अब जाने हो। फेरि के भन्छ मार्केटिङ गर्न जाने भन्ने भयो। के गर्दै हुनुहुन्छ सन्चै आरामै?
हजुर हजुर, ठिकै छु। भर्खरै चार पोका, आज चार पोका चाउमिन बेचियो।
आज व्यापार चाहिँ दह्रो भयो जस्तो छ।
दह्रो त के हुम्लो, ठिकै छ,
तपाईँहरू पनि 10 पोका राखियो भनौँ न, भर्खरै 10 पोका राखियो।
ठिकै छ। अब यस यति बेला राम्रै छ।
अच्छा चलिरह।
चलिरह।
के काट्नु भयो त यो अहिले?
अरू
यो अब अहिले अब यो
मतलब
चा पाक्दैछ, उता अन्डा पाक्दैछ।
अच्छा के के बनाउनुहुन्छ तपाईँले?
हामीले यहाँ बनाउने त अब यस्तै हो, यी खाजा अब अलिअलि कचाकुचु, चाउमिन, थुक्पा, मोमो, समोसा, चाट, चिया, चना, अन्डा,
अच्छा ल, के हो यो अम्बिका रेस्टुरेन्ट एन्ड लजमा होइन, ट्याक्क खाजासाजा खाने भयो। र कहाँ हाम्रो दाइ कहाँ चाहिँ आउनु पर्यो अर्ग्यानिक।
अर्ग्यानिक सागहरू चाहिँ पनि लगाइएको छ। सागहरू पनि बिक्री गर्नुहुन्छ भने यसो अलिअलि लगेर सहयोग गरिदिनुहोस्।
भलो लाग्छ होइन, सहयोग पनि हुन्छ अरे के। तर खतरा ठाउँमा साग रोप्नु भयो क्या त्यहाँ, राम्रो एकदम कुलाको छेउमा नालीको छेउमा रोप्नु भयो। कसैको व्यापारै छैन, कसैको अलिअलि छ, त्यस्तो त छैन।
हाम्रो चाहिँ राम्रै छ जे होस्। अब दुर्गा लाग्छ, दसैँ नजिक नजिक भएछ, बाटो नि अब यात्रु बसिरहेको छ।
ए तपाईँको व्यापार दसैँ नजिक नजिक व्यापार हुन्छ कि
हाम्रो व्यापार त अब सधैँ यसो हुन्छ, भएन यो सिजनमा अलि बढी नै हुन्छ, राम्रै छ।
ए ससेस राखिदिनु भयो दाइले चाहिँ होइन?
सस हो, ससै छैन,
ए सस हो, चिल्ली सस।
ग्रिन सस।
ए झ्याउ लगाइसक्यो मलाई होटेल त पस्न होइन। त्यो सबैको व्यथा चाहिँ एउटै छ होइन, सबैले चाहिँ अब मेहनत गरेकै छन्, परिवार पाल्नलाई मेहनत गर्नै पर्यो होइन, के गर्ने यस्तै छ अब। जस पैसा कमाउनु पर्यो, पैसा पैसा कति भन्ने फेरि पैसाले मरिन्छ होइन, त्यही भएर मेहनत चाहिँ कोसिस चाहिँ गर्नु पर्यो। हिजो पोर्चुगलको गेम हेरेको निद्रा लागिरह, हिजो कति 3 बजीसम्म गेम हेरियो नसुतिकन, 12:30मा होइन उठेर 3 बजीसम्म गेम हेऱ्यो, अहिले निद्रा लागिरह, पेटमा मुसा दौडेछ,
नानी यो पङ्खा चलाउ त।
चाउचाउ तरकारी खानु पऱ्यो, दाइले अर्डर गर्नु भएको। नानु पङ्खा चलाइदेऊ न। कसलाई? कान्छा, अरे कान्छा पङ्खा चलाइदेऊ न। कस्तो रिसाएको अब, के हेरेको नि, यता हेर त,
मोटु पत्लु ए आरामै।
मोटो पत्लो।
ल दुई ठाउँमा चाउचाउ तरकारी दिनु।
चाउचाउ तरकारी माग्ने मान्छे।
लास्ट भोक लाग्यो। अमिलो नहाल्नु है, मलाई त मिठो लाग्दैन।
मलाई चाहिँ अमिलो पिरो हाल्नु।
एक ठाउँमा अमिलो पिरो हाल्नु, एक ठाउँमा अमिलो पिरो फिटिको नहाल्नु। अमिलो हो। ए अझै हालिदिनु त्यहाँ
खुर्सानी।
खुर्सानी, अझै हाल्नु के यहाँ पुग्दैन त्यो खुर्सानी। 10वटा हाल्नुपर्छ, 10वटा, 10वटा हाल्नुपर्छ जति पिरो भयो।
फाइनल्ली खाइदिनु लाग्यो। अब चाउमिन यहाँ भोक लाग्यो होइन, खाइदिनु पर्छ। जस्ट मिठो छ, बबाल टेस्टी आहा होइन दाइ। तिम्रो मास्टरलाई पठाइदिनु होइन, भिडियो खिचिरहेको छ, तिम्रो पढिदिनु, भिडियो पठाइदिनु ल। खाजा साजा खाइयो, अब जान लाग्यो। जस खाजा चाहिँ मिठो बनाउँदो रहेछ यहाँ चाहिँ। ल त्यही चाबी। आज चाहिँ दाईको पैसा लुट्न आए जस्तो छ होइन, जम्मै दाईले खर्च गरिरहेछन्।
कहिले काहीँ हुन्छ, खर्च गर्ने बेला आफ्नो पकेटको दोष लगाउने दाइलाई।
बाह्रै होइन, सबै दाईको हो। मसँग त एक रुपियाँ नि छैन आज होइन, काम गर्न गएको त्यहाँ माग्नै बिर्सेरहेछ क्या साउसँग। दाई व्यापार आज कस्तो भयो त? खासै भएन है,
खासै भएन। यो दसैँ लाएर यो सोह्र सोह्र आज सकियो, फेरि सकिने बित्तिकै दसैँ चढ्यो। दसैँ लगाएपछि यस्तै हो सोल्टीहरू अब
घरतिर लाग्यौँ।
घरतिर लाग्यौँ।
अनि त्यसपछि सबै नेपाली दिदी बहिनी भाइ बहिनी आमा बुवालाई चाहिँ अब दसैँको हार्दिक हार्दिक शुभकामना छ होइन। राम्रोसँग मनाउनु होला परिवारहरूसँग, ट्याक्क सुख शान्त समृद्ध सबैलाई होस्, सबै नेपाली दाजुभाइ दिदी बहिनी बुबा आमाहरूलाई अनि
ल
फली लाभ होस् अबको सालमा पनि होइन। अब अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला होइन। सब्सक्राइब गर्नुहोस्, त्यसपछि फेरि घन्टीलाई दबाउनुहोस् अनि अलमा दबाउनुहोस्, सब्सक्राइब हुने। हस् त, धन्यवाद। Thank तपाईँ के भन्नु चाहनुहुन्छ?
केही छैन,
दाइले केही भन्नुहुन्छ कि भनेर सोधेको के अरे
छैन, केही छैन,
सायरी होइन।
केही छैन। आजलाई अब यति नै, फेरि भेटौँला।
ओके, धन्यवाद। फेरि अर्को नेक्स्ट भिडियोमा हामी।